आज देशभर आंशिकदेखि साधारणतया बदलिरहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। जसअनुसार सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल कोशी, मधेश, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको महाशाखाले बताएको छ। यी प्रणालीले आज कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। यसबीच देशभर सक्रिय मनसुनका कारण विभिन्न स्थानमा गएको पहिरो र बाढीले अर्नीको पूर्व पश्चिम राजमार्ग लगायतका मुख्य सडकहरू अवरुद्ध भएका छन्। सडक विभागले आज बिहान अध्यावधिक गरेको जानकारी अनुसार सबैभन्दा बढी प्रभावित अर्नीको राजमार्ग भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका 3 फरक स्थान वडा नम्बर 2 को कोदारी र कोप्लाङ तथा वडा नम्बर 3 को लार्सामा पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। त्यसैगरी पूर्व पश्चिम राजमार्ग पनि नवलपरासी बर्दघाट सोस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 स्थित विनय खोलामा आएको बाढीका कारण पूर्ण रूपमा अवरुद्ध छ। सडक विभागका अनुसार कान्ति लोकपथ, कालीगण्डकी करिडोर पनि पूर्ण रूपमा बन्द भएका छन्। केही स्थानमा भने पहिरो पन्छाएर सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ भने अवरुद्ध सडक खुलाउने प्रयास जारी राखिएको छ। यता बाढी पूर्वानुमान महाशाखाले हरेक दिन जस्तै आज पनि सम्भावित बाढीबारे जानकारी र होसियारीका लागि चेतावनी जारी गरेको छ। जसअनुसार आज समेत 3 दिन कोशी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने अनुमान छ। तर बाढी घटबढ भइरहने तथा नारायणी नदी र यसका प्रमुख सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास रहने सम्भावना देखिएकाले नदी तटीय क्षेत्रमा सामान्य सतर्कता आवश्यक छ। बाढी महाशाखाले दिएको जानकारी अनुसार आज काठमाडौँ सहित देशका 37 जिल्ला र आसपासका क्षेत्रमा बाढीले जोखिम निम्त्याउने सम्भावना छ। आज पाँचथर, तेह्रथुम, ओखलढुङ्गा, ताप्लेजुङ, धनकुटा, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, खोटाङ, काभ्रे, मकवानपुर, काठमाडौँ, गोर्खा, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, अर्घाखाँची, पाल्पा, रूपन्देही, बाँके, दाङ, प्युठान, जाजरकोट, बैतडी, दार्चुला, बझाङ, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव सामान्य बढ्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आवश्यक छ। यीमध्ये बाढी महाशाखाले 18 जिल्लालाई भने पहेँलो रङ अर्थात् येल्लो वारेन्ट दिएको छ। यो सूचीमा भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, खोटाङ, गोर्खा, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, नवलपरासी पूर्व र पाल्पा र रूपन्देही छन्। पहेँलो रङले जलसतह सतर्कता तह आसपास पुग्ने र बाढीको मध्यम जोखिम रहेको संकेत गर्छ अनि हरियो रङले जलसतह सतर्कता तहभन्दा तलै रहने र बाढीको न्यून जोखिम हुने संकेत गर्छ। सुन्तला रङले भने जलसतहले सतर्कता तह पार गर्न र बाढीको उच्च जोखिम रहेको संकेत गर्छ। रातो रङले जलसतहले खतरा तह पार गर्ने र बाढीको अति उच्च जोखिम हुने संकेत गर्छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनय खोलामा डाइभर्जन बाढीले बगाएको छ। अहिले त्यस क्षेत्रमा सहज रूपमा गाडी चल्न सकेको छैन। मनसुन सक्रिय भएसँगै नवलपरासी आसपासका क्षेत्र पानी पर्ने क्रम बढेको छ। हिजो पानी परेर बाढी आएपछि विनय खोलाको डाइभर्जन बगाएको हो। डाइभर्जन माथिबाटै पानी बगेको छ। यस्तै नवलपरासी, चितवन आसपासमा ठूलो पानी परेसँगै नारायणी नदीमा जलसतहले खतराको तह पार गरेको छ। नवलपरासीको डन्डा र दुम्कौली आसपासका क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। नवलपरासीमा 6 घण्टामा 160 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै कावासोती र गिरिउवारी क्षेत्र आसपासका खोलामा पनि बाढी आउन सक्ने सम्भावना छ। गैराती मध्यम वर्षा भएको काठमाडौँ उपत्यकामा बिहान पानी पर्ने क्रम रोकिएको थियो। आज दिउँसो पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना छ।